एसियाको आकाश फेरि तात्न थालेको छ। दुई दशक लामो रक्तरञ्जित सङ्घर्षपछि अफगानिस्तानको माटो अझै शान्त हुन सकेको छैन र अहिले त्यो माटोको छेउमै पाकिस्तानको सिमाना नजिक फेरि बारुदको गन्ध फैलिन थालिएको छ। एक समय धार्मिक र रणनैतिक साझेदारीको प्रतीक मानिन्थ्यो, तर अहिले त्यही सम्बन्ध विश्वासघात र शङ्काको घेरामा फसेको छ। कहिले अफगानिस्तानी चेकपोस्टबाट, कहिले पाकिस्तानी बङ्करबाट गोली हानाहान भइरहेको छ। पाकिस्तानले तालिबान सरकारलाई अस्थिरता फैलाएको आरोप लगाएको छ। यो आरोप प्रत्यारोपबीच बारुदको गन्ध ताजा छ भने त्यही बेला आएको छ एउटा नयाँ कूटनीतिक विस्फोट। तालिबान सरकारले पाकिस्तानका रक्षा मन्त्री ख्वाजा हाफिज, गुप्तचर प्रमुख अमिस मलिक सहित अन्य दुई जनरललाई भिसा दिन अस्वीकार गरेको छ। यही निर्णयले अहिले सम्पूर्ण दक्षिण एसियाली राजनीतिक हल्लाएको छ, किनभने यो एउटा कागजी निर्णय होइन, यो त विश्वासको भित्तो भत्किएको संकेत हो। ती अधिकारीहरूले पछिल्ला 3 दिनमा काबुल प्रवेशका लागि छुट्टा छुट्टै आवेदन दिएका थिए, तर अफगान सरकार जसको नियन्त्रणमा अहिले तालिबान छ, ती सबै आवेदनलाई खारेज गरिदिएको छ। जहाँ राजनीतिक सीमा मात्र होइन, विश्वासको सीमा पनि भत्किएको छ। जहाँ अफगानिस्तान र पाकिस्तान बीचको सीमा न केवल तार र पर्खालले होइन, घृणा र आक्रोशले पनि छुट्टिएको छ। काबुल भन्छ, पाकिस्तानले दशौं वर्षदेखि हाम्रो देशमा हस्तक्षेप गर्यो। दुई देशबीचको सम्बन्धको पुल बिस्तारै ढल्दैछ। यस्तो अवस्थामा त्यत्तिकै रोकिएन भने एसियाको यो भूभाग फेरि बारुदको मैदान बन्न सक्ने खतरा छ। विश्वका शक्तिशाली मुलुकहरू चीन, रुस, भारत र अमेरिका सबैको नजर अहिले यही सीमातिर छ। कसले कसको पक्ष लिन्छ, कसले शान्तिको सन्देश पठाउँछ र यसले कसले युद्धको आगोमा तेल हाल्छ, अब यही प्रश्नले आगामी हप्ता निर्णायक मोड लिनेछ। पाकिस्तान अहिले आन्तरिक सङ्कटमै छ। पाकिस्तानमा राजनैतिक अस्थिरता, आर्थिक सङ्कट र चरम असन्तोष छ। त्यसैमा अफगानिस्तानसँगको सीमामा गोली चल्नु पाकिस्तान सरकारका लागि थप दबाब बनेको छ। अफगानिस्तानतर्फ तालिबानले सत्ता सम्हालेको 4 वर्ष पुरा हुँदैछ, तर अन्तर्राष्ट्रिय मान्यता पाउने विषय अझै स्पष्ट छैन। त्यसैले उनीहरू अब आफ्ना सीमाभित्र शक्ति प्रदर्शन गर्न चाहन्छन्। भिसा अस्वीकारको निर्णय पनि त्यही शक्ति प्रदर्शनको सङ्केत हुन सक्ने विश्लेषण भइरहेको छ। यो केवल दुई देशबीचको विवाद होइन, यो विश्वलाई देखाउने एउटा नयाँ अध्याय हो, जहाँ शक्ति र स्वाभिमान टक्रिएका छन्। काबुलदेखि इस्लामाबादसम्मको दूरी अब किलोमिटरमा मात्र होइन, अविश्वास र अहङ्कारमा पनि नापिँदैछ। दुवै देश एक यस्तो मोडमा उभिएका छन् जहाँबाट फर्कने बाटो साँघुरो हुँदै गएको छ। संयमको बाटो प्रयासले, सहकार्यले इतिहास लेख्न सक्छ भने अहङ्कारको एक झिल्कोले पुरै क्षेत्रलाई दशकौं पछाडि धकेल्ने विनाशकारी द्वन्द्व निम्त्याउन सक्छ। के यी दुई मुलुक फेरि वार्ताको टेबलमा फर्किएलान्? यी इतिहास दोहोरिनेछ, जहाँ गोलीले संवाद छर्न र निर्दोष जनताले पीडाको मूल्य तिर्छन्। तनावको धुवाँले सीमा ढाकेको छ र त्यसभित्र एउटा प्रश्न तैरिरहेको छ, एसियामा फेरि बारुदले शासन गर्छ कि शान्तिले? जवाफ दुवै देशको नेतृत्वको हातमा छ, तर अहिले सीमामा गोली बोलिरहेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।